Take the exit.
Hello, नमस्कार। आज चाहिँ म यो सिकागो भ्लग लिएर आएको छु। केही समय अगाडि हामी सिकागो गएको थियौँ। अलमोस्ट 14 वर्षपछि चाहिँ यो सिकागो सहर हामी डुल्न आइरहेका थियौँ। छोरी चाहिँ ठुली बहिन, उनी जन्मेको ठाउँ हामी देखाउनको लागि चाहिँ लिएर आएको 14 वर्षपछि।
Take the exit onto I-35 North, then Stevens Expressway North, Lakeshore Drive.
कस्तो अनौठो पनि लागिरहेछ, नयाँ ठाउँ आएको जस्तो पनि भइरहेको छ है।
लेकसोरबाट लाने भएछ। वा, नाइस।
त्यसरी नै त्यही हो।
ल, सिकागोको स्काइलाइन सुरु भयो यहाँदेखि। लामो छ, मजाको एकदम सोतो परेको छ। एकातिर अब ग्रेट लेक मिचिगन, अर्कोतिर सिकागोको स्काइलाइन है, एकदमै राम्रो देखिन्छ। अनि यसलाई चाहिँ सोल्डर फिल्ड भनेर भन्छन्। यो चाहिँ सिकागो बियर्सको चाहिँ होम ग्राउन्ड हो, स्टेडियम है। सिकागो बियर्सले चाहिँ यहीँ नै खेल्छ, भनेको अमेरिकन फुटबल है। यो चाहिँ हामी एसिया युरोपतिर भन्ने खालको फुटबल चाहिँ होइन, अमेरिकन फुटबल खेल्ने ठाउँ।
कब्सको होम ग्राउन्ड ठुल्ठुलो हुन्छ नि। अब जस्तै सिकागोमा वर्ल्ड कप भयो भने यहाँ गेम हुन्छ। अर्को पनि छ यहाँनिर सकरको चाहिँ अलि पर, सिकागो सकर।
यो होइन, सकर हो, सकर फुटबल।
यो त सकर, यो त फुटबलको भयो नि त। सकरको चाहिँ यहाँ भित्र छ नि त।
अनि त्यो एउटा जहाज चढेर अनि फेरि त्यो उयो गर्नुहुन्छ रहेछ।
हो, वाटर त्यो है, सबै भन्छ नि कथा।
सिकागो रिभरमा।
तथा त्यसमा हिँडेको थियो। ट्राफिक सुरु भयो।
हजुर, पुरै सुरु।
यहाँको जाम सुरु भयो।
सहरी सहरी समस्या।
गाडी बन्द होस्।
मैले यो सिकागोको यो भिडियोहरू खिच्दाखेरि चाहिँ आफ्नो फेसतिर चाहिँ क्यामेरा लगाउन बिर्सेछु। त्यसै गरी गाडीमा भएको हामी जतिजना थियौँ उहाँहरूको पनि भिडियो खिच्न बिर्सेछु। गाडीमा चाहिँ म, लियो, मेरो छोरी, अनि त्यसपछि हामीसँगै चाहिँ दिदी हुनुहुन्थ्यो, रेणु अधिकारी दिदी।
एक्सिडेन्ट त्यहीँ भयो।
उहाँ चाहिँ कुनै रिसर्चको लागि नेपालबाट आउनुभएको छ, युएसमा हुनुहुन्छ अहिले।
गाडीको
अनि दिदीलाई पनि हामी सिकागो लिएर जाँदै थियौँ। उहाँ चाहिँ कोही आफन्तीलाई भेट्न चाहिँ सिकागोमा जाँदै हुनुहुन्थ्यो। दिदीलाई नै छोड्न हामी यता अगाडि बढिरहेको छौँ। सिकागोको स्काई लाइन पनि लामो छ कि यो मिचिगन लेकको फ्रन्टमा है। अनि एकातिर चाहिँ ब्लू मिचिगन लेक, अनि अर्कोतिर चाहिँ यो सिकागोको चाहिँ स्काई लाइन यस्तो राम्रो देखिन्छ। लगभग होला 3-4 माइलमै छ होला जस्तो लाग्छ मलाई, मजाले देखि नै रहन्छ। अनि यो चाहिँ लेकसोर ड्राइभ हो। यो चाहिँ मजाले लेकको छेउबाटै कुद्छ यो रोड चाहिँ, अनि धेरै नै राम्रो छ यो बाटो।
सिकागो चाहिँ यो जामको लागि चाहिँ चर्चितै थियो भन्ने कुरा बिर्सेको रहेछौँ हामीले, यति धेरै जाम हुन्छ भनेर। उहाँ पर नेभी पियर देखिरहेछ। अनि यो चाहिँ सिकागो स्काइलाइन। अनि यो बिल्डिङलाई चाहिँ के भन्छ अरे? पहिला त सियर्स टावर्स भन्थे, यो त होइन सियर्स टावर्स,
होइन होइन, त्यसलाई सियर्स टावर भन्दैन थियो। कुन के हो, I don't know, something I forgot, बिर्सियो।
उता छ अर्को के हो। anyway सर्च गर्नुपर्छ, हेर्नुपर्छ।
यो सिकागो सहर चाहिँ इलिनोई भन्ने राज्यमा पर्छ। अनि यो चाहिँ एउटा मिडवेस्ट को चाहिँ युएसको चाहिँ मिडवेस्टको चाहिँ हब जस्तै हो। धेरै प्रिटी छ, ब्युटिफुल छ, क्लिन छ है सिकागो। आफू पहिला बस्या भएर हो कि के हो, मलाई चाहिँ एकदमै मनपर्छ। अनि यहाँको जनसङ्ख्या पनि एकदमै धेरै छ। युएसको चाहिँ तेस्रो ठुलो सहर पनि हो।
She is pretty accurate.
Oh, hi Siri. Tell me a joke.
Tell me a joke.
At the stop sign, turn right.
Let's drive around the college first.
I thought we had to go to Nicky.
So my, no, these are departments. So my department, I had to go inside. This is nursing, I think. Yeah, School of Nursing.
उता जानुपर्थ्यो।
यहाँ पछाडिबाट यसो भित्र गएर माथि चढ्नुपर्छ।
हेलो, गुड मर्निङ, नमस्ते।
So I borrowed few.
धेरै पछि है यो ब्लग बनाउने के भन्छ जमर्को गरेको छु। अहिले चाहिँ हामी मेरो हस्बेन्डले चाहिँ जहाँबाट मास्टर्स गर्नुभयो सिकागोमा रहेको यो सेन्ट जेभियर कलेज अगाडि आइपुगेको छौँ। उनीहरू मेरो छोरीलाई चाहिँ हेर्नु पर्यो रे बाबा पढेको ठाउँ भनेर सिकागो लिएर आएको। हिजो राति आयो साथीको घरमा बसेर अहिले चाहिँ यहाँ कलेजमा आएको छौँ। अहिले एकछिनपछि चाहिँ डाउन टाउन सिकागो डुल्ने प्लान छ हाम्रो। त्यही नै हो। हेरौँ, भ्लग चाहिँ बनाउने कोसिस गरेको छु। अनि Arvind, hi, this is my vlog.
Hello.
You are in my vlog.
What are you doing? Oh, a vlog. Oh.
Yeah, YouTube vlog.
Oh, you have YouTube?
Yes.
That's cool.
Hello, हामी सिकागो आएको छौँ। सिकागो डाउन टाउनमा अहिले चाहिँ मेरो छोरीको सानो बेलाको मेमोरीहरूलाई चाहिँ रिक्रिएट गर्नको लागि चाहिँ यो मिलेनियम पार्कतिर जाँदैछौँ। ऊ सानोमा चाहिँ त्यहाँ मजाले खेल्ने गर्थे पानीमा, अनि त्यही देखाउनलाई लिएर गइरहेको छु। अरविन्द सिकागो बोय, त्यसपछि स्तुति। हामी चाहिँ मिलेनियम पार्कतिर गइरहेछौँ। यो चाहिँ सिकागो डाउन टाउन, गाडी पार्किङ गरेर अगाडि बढिरहेछौँ। लियो पनि सिकागोसम्म आएको छ मेरील्यान्डबाट 800 माइल ड्राइभ गरेर। अरविन्दले चाहिँ सिकागो हामीलाई भिजिट गराउँदै है अरविन्द?
Yeah.
या सिकागो घुमाउने मान्छे हाम्रो चाहिँ छोरा है। सिकागोको भिडभाड अगाडि छ, एकदम कलरफुल मान्छेहरू टिप टप सिटी पर्सन भएर चाहिँ हिँडिरहेछन्, फरेनर है, टुरिस्टहरू देखिन्छ मजाले। अनि यहाँ अगाडि उतानिर पर छ मिलेनियम पार्क चाहिँ, सिधा चाहिँ लेक मिचिगन, त्यो ब्लू स्काई देखेको छ, त्यसको तलपट्टि चाहिँ लेक मिचिगन छ। ल हामी अगाडि छौँ, बढ्दैछौँ। ल सिकागोमा भएको ट्रम्प टावर चाहिँ यहाँ अगाडि छ।
Hey, come here.
Air in water so चाहिँ भइरहेको भएर साउन्ड चाहिँ सिकागोमा है, साउन्ड चाहिँ यस्तो आइरहेछ प्लेनहरूको।
So what is it called?
We should go around.
We should go around.
सिकागोको यो फेमस ठाउँमा चाहिँ हामी आइपुगेको छौँ। के भन्छ यसलाई चाहिँ क्लाउड गेट भनेर चाहिँ भन्छन्, सरी यसलाई चाहिँ क्लाउड गेट भनेर भन्छ है। यो चाहिँ सिकागोको एकदम फेमस टुरिस्ट एरिया हो। सबैजना आउँछन्, केटाकेटीहरूले विशेष रमाइलो गर्छन् यसमा चाहिँ खेलेर, ऐनासँग प्ले गरेर यताउता आफ्नो विभिन्न के भन्छ मान्छेको विभिन्न सेपमा मानिसहरूलाई देख्न सकिन्छ त्यो ऐनामा। लियो चाहिँ अब लियो अलिकति बिरामी छ तर पनि जाउ इनसाइडको। ल लियो पनि त्यहाँ छ, यो ऐनासँग चाहिँ खेल्दै गरेको छ। एकदमै धेरै टुरिस्ट आज सन्डे, आज चाहिँ सन्डे इभिनिङ भनौँ दिउँसो हो, तर जहिले पनि यत्तिकै भिड हुन्छ यो। पहिला म चाहिँ अलमोस्ट 14 वर्षपछि चाहिँ सिकागो आएको यो ठाउँमा। 14 वर्षपछि।
Okay, let's see. You're over there?
What, not inside?
You're over there?
यसलाई चाहिँ क्लाउड गेट भनेर भन्छन्। यो चाहिँ मिलेनियम पार्क पनि भनेर भनिन्छ। मिलेनियम पार्क भनेर चाहिँ यो लेकसोर ड्राइभको फ्रन्टमा छ होइन। अनि त्यसपछि यसको चाहिँ निकनेम पनि छ, द बिन भनेर भन्छन्। यसको चाहिँ सेप हेरेर चाहिँ यसको नाम राखिएको रहेछ। अनि यो चाहिँ अनिस कपुर भन्ने चाहिँ एकजना इन्डियन बोर्न ब्रिटिस आर्टिस्टले चाहिँ बनाएको। यो चाहिँ 2004बाट 2006 भित्रमा चाहिँ बनाइसकिएको भनेर भनिएको छ। यसको रमाइलो पक्ष चाहिँ अब सिकागो सिटीको चाहिँ स्काइलाइन चाहिँ यसमा मजाले ऐना जसरी देख्न सकिन्छ। अनि हेर्नु न, यो बिन जस्तो देखिएको छ नि, त्यही भएर द बिन भनेर यसलाई निकनेम पनि दिएको छ।
ओहो, यस्तो गर्मी, यस्तो गर्मी है।
Yeah, now take the photo.
अनि यहाँ बस्न नसक्ने गरी गर्मी भएर एकछिन सिटलमा आएर यो बुढाबुढी मान्छे जस्तै गरेर हामी पनि यहाँ बसिरहेछौँ। अगाडि मजाले फुल फुलेको छ। त्यसपछि सिकागोको यो स्काई हाई बिल्डिङहरू त छँदैछन्। चुइगम खाइरहेको छु मैले। केटाकेटीहरू झन्झट मानिरहेछन्, गर्मी भएपछि धेरै हिँड्न मन नपराउने है। त्यसमाथि पनि लियो पनि लिएर आएको छौँ। यति सानो छ हेर्नु लियो, मेरो खुट्टा खुट्टासम्म। अनि लियोलाई पनि एकदमै गाह्रो भइरहेछ। तर हामी यसपालि सिकागो डुल्ने भन्दा पनि, ए मैले कसरी मेरो नाकनिर लिएर आएछु, सिकागो डुल्ने भन्दा पनि ड्राइभिङ अराउन्ड भन्ने हिसाबमा आएको भएर खासै टाइम स्पेन्ड गरेर चाहिँ सिकागो डुल्दैनौँ। तैपनि यो यहाँनिर छोरीलाई चाहिँ 14 वर्षपछि छोरी चाहिँ यहाँ फर्केर आएको भएर उसलाई त्यो ऊ सानो बेलामा खेलेको घुमेको ठाउँहरू चाहिँ देखाइदिने कोसिस गरिरहेको छु। आयो मेरो छोरी। अनि यहाँ भाइ छ अर्जुन फुटु।
Show me here.
मेरो छोरी यत्रै थियो पहिला, यस्तैमा आएर खेल्थ्यो यसै गरेर। अहिले चाहिँ यहाँ यत्रो भएर उभिएर बसिरहेको थियो। ऊ आफै चाहिँ अरूको फोटो खिचिदिने भएको छ। यो बच्चा देख्दाखेरि मलाई मेरो छोरी सानो बेला हुँदाको सम्झनाहरू ताजा भयो।
यसलाई चाहिँ क्राउन फाउन्टेन भनेर भनिन्छ। अनि यो चाहिँ मिलेनियम पार्कभित्र नै छ। त्यो क्लाउड गेटबाट यसो हिँड्दै गर्दाखेरि त्यहीँ नै भेटिन्छ, देखिन्छ भनौँ न, छेउमै छ, नजिकै हो।
हामी चाहिँ हेर्दा हेर्दै सिकागोको नेभी पियर भन्ने ठाउँमा आएको छौँ, अर्को टुरिस्ट एरिया। यति धेरै मान्छे, यति धेरै मान्छे है। गर्मी थियो, अहिले चाहिँ घाम रोकियो अनि शीतल जस्तो फिल भएको छ अहिले चाहिँ। पहिला पनि 14 वर्ष अगाडि आउँथ्यौँ, यहाँ डुल्थ्यौँ यहाँ बस्दाखेरि। अहिले 14 वर्षपछि आउँदाखेरि पनि यहाँको फिलिङ चाहिँ उस्तै रहेछ। खासै त्यस्तो धेरै चेन्ज देखिनँ सिकागोको। रमाइलो लाग्यो त्यो चाहिँ देखेर। केही नयाँ कुराहरू बनाएर रहेछन्। यस्तो मान्छेहरू हिँड्ने ओर्ने स्टेयर्सहरू, त्यो के भन्छ यस्तो जे होस् मान्छेलाई हिँड्नको लागि चाहिँ सजिलो, टुरिस्टलाई चाहिँ सजिलो बनाएको चाहिँ धेरै ठाउँहरू रहेछ।
Just to walk up. We are going to line.
तर अरू चाहिँ उस्तै उस्तै नै रहेछ। यो चाहिँ नेभी पियर हो है। तिमीहरू आइसक्रिम खाने अनि त्यसपछि बोट जाने हो? हजुर,
Ticket लिने यहाँ हो।
टिकट लिने यता कतै हो? यहाँ त थुप्रै छन् नि त, अब कुनमा तपाईँले लिने भन्ने कुरा हो।
कति बेरको लिने हो?
लिने हामी त सिकागो रिभरको त्यहाँसम्म जाने हो, त्यहीँ ओर्लिने हो।
Skyline cruise, skyline cruise.
हुन्छ होइन सानो?
ल, ग्रेट लेक मिचिगन हेर्नुहोस् कस्तो राम्रो छ, ब्लू है, कस्तो राम्रो हेर्नु त, प्रिटी। अनि त्यसमा चाहिँ यो रातो डुङ्गा कति राम्रो लाग्यो मलाई, त्यही भएर मैले यो भिडियो खिचेको।
मिस्ट निकालिदिएको रहेछ। कस्तो आनन्द आउने छेउमा आएर बस्दाखेरि पनि। सिकागो पनि गर्मी चाहिँ गर्मी नै छ भने गर्मी बेलामा, जाडोमा त्यस्तै जाडो है। बिहान फेरि कस्तो चिसो मौसम थियो। बच्चाहरूलाई मिस्टमा राखिरहेछ।
Truly is the greatest city in the world. Our adventure begins at Navy Pier, quite possibly Chicago's most famous attraction.
Lake Michigan र यो सिकागो सिटीको बिचमा चाहिँ 5वटा जति चाहिँ पब्लिक पार्कहरू छन्। अनि त्यसमा चाहिँ 24वटा चाहिँ पब्लिक बिचहरू छन् है। हामी जो पनि गएर त्यहाँ खेल्न मिल्छ। यो चाहिँ 26 माइल भनौँ न, लगभग 42 किलोमिटरमा चाहिँ फैलिएको छ। यो सोतो चाहिँ लामो गजबै देखिएको छ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। म त हेरेको हेरै भएको थिएँ कि कति बेरसम्म त भिडियो पनि खिच्न बिर्सेछु।
It can lower river levels when the city anticipates heavy rain to avoid cresting the Riverwalk.
No, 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 sit, sit. Good job. You are looking so cute. Baby, baby, stay there. Ale, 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 ale.